कम्प्युटरमा बनियो, त्यही हाते शिल्पीले हात त्यो जोडेर, अक्षर अक्षर जोडेर कति मेहनतसँग निक्लेको पुस्तकहरू हामी पढ्छौँ। बडे बडे ग्रन्थहरू छन् हाम्रो। अरू साहित्यमा पनि त्यस्तै हो। र पारसमणि प्रधान आफै कम्पोजिटर थिए। रवीन्द्रनाथ ठाकुरले त कम्पोजिटरलाई झन् बेसी महत्त्व दिएको छन्। र रवीन्द्रनाथ ठाकुरले ठाउँ ठाउँमा ऊ छैन भने हामी छैनौँ भन्यो, सम्म भनेको छ। हुनु पनि विचार गर, हामीले पुस्तक लेख्यौँ क्या। आज नवजुग प्रकाशन त्यहाँ छ। नवजुग प्रकाशनमा गोरुबथानमा जस्तो अभेद ढोकामा त्यो हातै बुढो मान्छेले, त्यो गुरुबाउले हातले जोडी जोडिकन अक्षर मिलाएर पेपर निकालिदिएको इन्द्रबहादुर राईको किताब रातभरि भोलि चल्यो। यसो यस्तो अमर ग्रन्थहरू कम्पोजिटरले नै गरेको। त्यही कारण उसको प्रशंसा जति गरे पनि कम्ती हो। उसले पनि त्यही गरेर यश कमायो। समाजमा नाना ग्रन्थहरू, पुस्तकहरू, पत्रिकाहरू निकाल्यो। र उसलाई उसको नामको पुरस्कार म किन नथाप्नु? म 100 बार थाप्छु। लेखक भनेर नहोस् कि सबै लेखक हुनुपर्छ र? त्यो लेखक बनाउने भित्र एउटा मेसिनरी अर्को सब कुरा थोरै पनि हो, हो कि होइन? त्यही कारण हामी सबैको सम्मान गर्नु सक्नुपर्छ। त्यसलाई म बेसी सम्मान गर्छु। मेरो साथी भनेर मात्रै होइन, तर उसको then ठुलो then हो यो। त्यस्तै कुराहरू म भलाको भन्दै।
बेसी बोल्नु त्यो।
हुन्छ।
ठिक छ।